एक वर्ष बित्दासम्म पत्ता लागेन निर्मला पन्तका हत्यारा, प्रहरी भन्छ घटनाको अनुसन्धान जारी छ। निर्मला पन्तको हत्या भएको एक वर्ष बित्दा पनि हत्यारा पत्ता नलागेको भन्दै माइतीघर मण्डलामा प्रदर्शन, पन्त दम्पतिलाई न्याय दिन माग। निर्मला हत्या प्रकरणबारे सरकारलाई मानव अधिकार आयोगको पत्र, 24 बुँदे निर्देशनको कार्यान्वयनबारे जवाफ दिन माग। चीनले दियो नेपाललाई 18वटा गन्तव्यमा उडान अनुमति, हप्तामा 98 वटासम्म उडान गर्ने। चीनले पोखरा र गौतमबुद्ध विमानस्थलमा 21 वटासम्म उडान गर्ने। दीगो विकास लक्ष्य हासिल हुने गरी सरकारले तयारी नगरेको पूर्व अर्थमन्त्रीहरूको आरोप, राजनीतिमा सुधार नहुँदा समस्या आएको सत्तारुढ दलका नेताको भनाई। मनसुन सुरु भए यता विपदको कारण 111 जनाको मृत्यु, 40 जना बेपत्ता र 67 जना घाइते। बाढी पहिरो र डुबानमा 64 जिल्ला प्रभावित। ज्येष्ठ नागरिकको पालन पोषण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई लिएर सांसदहरूबीच मतभेद, बाबुआमाका नाममा बैंकमा रकम जम्मा गर्नुपर्ने प्रस्तावमा विवाद। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा उच्च अदालतका 3 न्यायाधीशमाथि अनुसन्धान गर्न आदेश, उच्च अदालत पोखरामा कार्यरत न्यायाधीशको अनुसन्धान हुने। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै जारी, सङ्घीय संरचना र 14औं महाधिवेशनको कार्यतालिकाबारे छलफल। बाढी र पहिरोलाई कारण देखाउँदै फेरि बढ्यो तरकारी र फलफुलको मूल्य, टमाटर प्रति किलोको 150 रुपैयाँसम्म बिक्री। स्थापनाको 53 वर्षपछि जनकपुर विमानस्थलमा 16,000 लिटर क्षमताको हवाई इन्धन स्टेसन स्थापना, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवद्वारा उद्घाटन। कपिलवस्तुको पिस ग्लोबल स्कुलको बसबाट लागु औषध र नेपाली नक्कली नोट बरामद, 26 वर्षीय चालक देवकीनन्द कौशधन नियन्त्रणमा अनुसन्धान हुँदै। भारतबाट अवैध रूपमा कुखुरा ओसार पसार गर्ने दुईजना कैलालीबाट पक्राउ, धनगढीका राजेन्द्र साहु र ईश्वर भण्डारी पक्राउ। झापाको दमकमा 19 जनामा डेङ्गु संक्रमण, लामखुट्टे बस्ने लार्भा नष्ट गर्ने अभियान सञ्चालन। चुरे संरक्षणको कामलाई उच्च प्राथमिकता दिइएको सरकारको दावी, चुरे संरक्षणमा केही पनि काम नभएको भन्ने कुरा सत्य नभएको भन्दै खण्डन। सडक सुरक्षा र लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरी क्रियाशील रहेको प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालको दावी, सडक दुर्घटना कम हुँदै गएको भनाई। T20 विश्वकप एसिया छनौटमा कुवेतसँग कतार र सिङ्गापुरसँग मलेसिया पराजित, विश्वकपको ग्लोबल छनौटमा पुग्ने नपुग्ने निर्णय नेपालकै हातमा। अमेरिकी सरकारले मृत्युदण्ड दिने व्यवस्था पुनः कार्यान्वयनमा ल्याउने घोषणा, 16 वर्षपछि 5 कैदीहरूलाई मृत्युदण्ड दिइँदै। इरानद्वारा कब्जामा लिएको पानामाको ध्वजवाहक तेल ट्याङ्करबाट 9 जना भारतीय रिहा, अझै 21 भारतीय कब्जामा। बिहिबार परीक्षण गरिएको क्षेप्यास्त्र दक्षिण कोरियाका लागि चेतावनी भएको उत्तर कोरियाको भनाई, बेवास्ता नगर्न चेतावनी। र भूमध्य सागरको लिबिया कोस्टमा डुङ्गा दुर्घटना, 150 भन्दा बढी यात्रु डुबेको आशंका, उद्धार जारी।